मान्छेलाई आफूसँग शक्ति र आशा छैन। अरूभन्दा राम्रो हुने अर्को मौका आउने छैन र आफ्नो नियति स्वीकार्नु बाहेक केही उपाय छैन भन्ने थाहा छ। त्यसैले मान्छे आफ्ना आशा, अतृप्त इच्छा र आकांक्षाहरू अर्को पुस्तामा लाद्छन् र भावी सन्ततिले आफ्नो सपना र इच्छाहरू पूरा गर्न सहयोग गर्छन्। छोराछोरीले परिवारको नाममा वैभव ल्याउँछन्, महत्त्वपूर्ण, धनी अनि चर्चित बन्छन् भन्ने आशा गर्छन्। छोटोमा भन्दा मान्छे छोराछोरीको ऐश्वर्य उचाइमा पुगेको हेर्न चाहन्छन्। मान्छेका योजना र कल्पनाहरू त पूर्ण छन्, तर तिनले जन्माउने सन्तानको सङ्ख्या, तिनका छोराछोरीको रूप, क्षमता जस्ता कुरा तिनले निर्णय गर्ने कुरा होइन। मान्छेसँग आफ्नो सन्तानको नियति निर्धारण गर्ने शक्ति छैन भन्ने तिनलाई थाहा छैन र? मान्छे आफ्नो नियतिका मालिक होइनन्, तर पनि नयाँ पुस्ताको नियति बदल्ने आशा गर्छन्। आफ्नै नियतिबाट उम्कन नसक्ने मान्छेहरू छोराछोरीको नियति नियन्त्रण गर्न खोज्छन्। यो त बढी नै भएन र? यो मान्छेको मूर्खता र अज्ञानता होइन र?